साथीहरू, तपाईँहरू धेरैजनालाई टेन्सन भइरह होला हैन, अब यस्तो बनिसक्यो, अब त्यो पुरानो झार कहाँ गयो होला, अब त्यहाँ कसरी हामीले देउडा खेल्ने होला, राई झुमा झुमा क्यारम भनेर कसरी नाच्ने होला, तनाव छ। अब त्यो छैन है। अब चाहिँ नमस्कार साथीहरू, तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। योभन्दा अगाडिको भिडियोमा तपाईँलाई मैले टियु मैदानको बारेमा चाहिँ एउटा फुटेज हैन, त्यहाँ गएर मैले त्यहाँ स्थलगत भ्रमण गरेर त्यहाँको फुटेज रेडी गरेर तपाईँ सामु चाहिँ प्रस्तुत गरिरहेको थिएँ। र त्यो भिडियोमा चाहिँ धेरैजनाको क्वेसन के थियो भने गुणस्तरीय काम हुनु पर्यो, सरकारले जुनसुकै कामलाई चाहिँ यही तरिकाले प्रायोरिटी दिएर चाहिँ छिटोभन्दा छिटो प्रोजेक्टहरू चाहिँ सघाउनु हैन, विकासका निर्माणका कार्यहरू चाहिँ अगाडि छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो भनेर चाहिँ धेरैजनाले चाहिँ क्वेसन सँगसँगै सजेसन पनि दिनुभएको थियो। त्यो एकदमै पोजिटिभ पनि छ। हामी पनि यही चाहन्छौँ, नेपाल सरकारबाट यही नै चाहन्छौँ, कुनै पनि प्रोजेक्ट चाहिँ बिचमा गएर नरोकियोस्। भोलिको गुणस्तरको कुराहरू लिएर हैन, त्यहाँको नाप जाप हुन्छ नि त, धेरै कुरा इन्जिनियरिङ कुराहरू पनि अर्को पार्ट छ भने कानुनी पार्ट अर्को छ।
टियु इन्टरनेसनल क्रिकेट एकाडेमीलाई इन्टरनेसनल क्रिकेट स्टेडियममा विकास गर्नको लागि
सबै कुराहरू चाहिँ भोलिको दिनमा नाम कमाउनको लागि मात्र, जस्तै अहिले केपी शर्मा ओलीको चाहिँ सरकार छ, त्यो सरकारले चाहिँ छिटोभन्दा छिटो काम गर्ने भनेर 3 महिनाको मतलब 300 दिनको चाहिँ काम 300 दिनमा चाहिँ सघाउने भनेर यो प्रोजेक्ट अगाडि बढेको थियो।
प्याराफिट र फ्लड लाइट निर्माणको लागि चाहिँ ठेगादामा भइरहेको छ।
योभन्दा अगाडिको भिडियो मैले 3 महिना भनेको छु, त्यसको लागि सरी। 300 दिनमा चाहिँ यो फ्लड लाइट साइडको चाहिँ प्याराफिट तयार गरेर त्यसमा चाहिँ दिनरात खेल खेलाउन मिल्ने, प्र्याक्टिस गर्न मिल्ने भनेर चाहिँ केपी शर्मा ओलीको चाहिँ पहिलो प्रायोरिटी नै त्यही थियो र त्यही अनुसार काम पनि भइरहेको छ। सुरुमा सुस्त गतिमा भए पनि त्यो चाहिँ कानुनी प्रक्रिया होलान्, त्यो नापजापका कुराहरू होलान् होइन, सबै कुराहरू चाहिँ सकाएर चाहिँ अहिले यति फास्ट काम भइरहेको छ कि दिन रात रूपमा काम भइरहेको छ। त्यहाँ धेरैभन्दा धेरै डोजरहरू, टिप्परहरू, क्रेनहरू अनि त्यसपछि काम गर्ने व्यक्तिहरू, कामदार भनौँ होइन, ती व्यक्तिहरूले यस्तो फास्ट काम भइरहेको छ। यो काम चाहिँ गरेर नरोकियोस् भन्ने चाहिँ हाम्रो चाहना हो। जस्तै हामीले फ्लाइओभरको लागि हामीले ग्वारको फ्लाइओभर पनि त्यही रूपले अगाडि बढ्यो बढ्यो बढ्यो, फास्ट फास्ट भयो, लास्टमा गएर त्यो के भइदियो, कोल्याप्स जस्तै भइदियो क्या। त्यो कहिले कता भत्का छ, कहिले कता भत्का छ, कहिले गुणस्तर भएन भनेको छ। यो कुरा चाहिँ टियु मैदानमा नआओस् भन्ने हामी सबैको सपना हो। हामी त्यही चाहन्छौँ, as a cricket lover, as a Nepali खेलकुदलाई माया गर्ने व्यक्तिको हिसाबले या एउटा नागरिकको हिसाबले चाहिँ हामी एउटा सरकार सामु एउटा हाम्रो माग पनि हो होइन, सजेसन पनि हो, के भनौँ, सबै कुरा चाहिँ हाम्रो रिक्वेस्ट यो नै हो, यो चाहिँ नरोकियोस् भन्ने नै हाम्रो चाहना हो। अब यो चाहिँ के हो भन्नु होला होइन, यो चाहिँ मेरो जुगाड हो, हेर्नुहोस् होइन। अब परबाट मोबाइल मात्रैबाट बोल्दाखेरि राम्रो आवाज आउँदैन, यसबाट बोल्दा ठिकै आउँछ। अनि त्यो भएको कारणले यो चाहिँ मैले गरेको जुगाड हो। एउटा भर्खर भर्खरको युट्युबर हो म पनि, कृपया होइन सपोर्ट गरिदिनु होला, तपाईँहरूले सब्सक्राइब यो निर्माण कार्यमा चाहिँ जता हेरे पनि सबै इन्डियनै इन्डियन है। आमा कति धेरै इन्डियन क्या, यता हेरे पनि इन्डियन, अघि ग्वार्को हुँदै आउँदा पनि त्यहाँ पनि इन्डियनहरू टन्नै थिए है। नेपालीहरू सब खाडी जाने, इन्डियनहरूले नेपाल खाइसक्यो। विकास निर्माणको कामहरूमा चाहिँ म्याक्सिमम् जता हेरे पनि मैले त इन्डियनै इन्डियन मात्रै देखेँ क्या।
यहाँनिर चाहिँ तार जाली लगाएको थियो, माथिबाट मजाले हाम फाल्नु टिकट नकाटी आएर हाम फालेको नि धेरै याद छ। मैले चाहिँ दुईचोटि हाम फालेको छु होइन। सुरुमा जाँदाखेरि चाहिँ म चाहिँ यो क्रिकेट मैदानमा चाहिँ त्यो फिलिप हुइस कि समथिङ के अस्ट्रेलियन ब्याटर एउटा मर्नु भएको थियो बलले लागेर गेम खेल्दाखेरि। त्यसको सम्झनामा चाहिँ नेपाल र अस्ट्रेलिया त्यो ग्रुप बाँडेर चाहिँ म्याच भएको थियो। त्यो बेलामा हेर्न गएको थिएँ सुरुमा, सबभन्दा सुरुमा म गएको भनेको चाहिँ यहाँ छ। त्यहाँ चाहिँ पारस खड्काहरू सबैजना खेल्नु भएको थियो र अस्ट्रेलियन टिमहरू पनि आउनु भएको थियो, त्यो हेर्न गएको थिएँ। त्यसपछि भनेको चाहिँ धेरै म्याचहरू यो ठाउँमा हेरेको छु र कति म्याचहरू चाहिँ पैसा नभएको कारणले मैले यो माथिको बार पनि नाघेको छु र मेरो भाइ पनि एकदम क्रिकेटको ठुलो फ्यान हो, उसले पनि नाघेको छ होइन। पुलिसले धेरैचोटि धरपकड पनि गरेको छ। गर्न चाह्यो भने र बजेटको अभाव भएन र यो तालमेल मिल्यो भने त काम हुँदो रहेछ त यार। यो त खै त हाम्रो त जहिले नेपालमा भ्रष्टाचार मात्रै बनेको सुनेको थियो, काम जहिले रोकिया मात्रै भनेको सुनेको थियो। यहाँ आएर हेर्दाखेरि त पुरा सबै कुरा पानी पनि सप्लाई भइरहेछ, बालुवा गिटी पनि त्यही लेभलले सप्लाई भइरहेछ, इन्जिनियरहरू आफ्नो काम गरिरहेछन् होइन, वर्करहरू आफ्नो काम गरिरहेछन्, सुपरभाइजरहरू मजाले आफ्नो सुपरभिजन गरिरहेको छन् होइन, ठाउँ ठाउँमा सबै कुरा भइरहेको छ। अनि के कुराले चाहिँ रोकिन्छ यार? सबै स्टेप बाई स्टेप बाई स्टेपमा चाहिँ त्यो सबै राजै राजा टाउकै टाउकै भएको कारणले गर्दाखेरि चाहिँ विकास नभएको क्या। दूर दराजमा विकास नभएको कारण चाहिँ त्यो हो है। केन्द्रबाट बजेट जान्छ जिल्लामा, जिल्लाबाट अझ जिल्लाभन्दा माथि अहिले त प्रदेश, प्रदेशमा, प्रदेशबाट जिल्लामा, जिल्लाबाट अर्को नगरमा, नगरबाट अर्को पालिका, पालिकाबाट फेरि वडा, ओहो हो हो। अनि यही भएर हो रहेछ क्या यो केन्द्रीय स्तरबाट डाइरेक्ट चाहिँ भयो भने चाहिँ मजाले विकास हुँदो रहेछ।